होइन, पढिदिनुहोस् त।
And the times of this ignorance God winked at, but now commandeth all men everywhere to repent.
हो, हेर्नुहोस् त, अब कति सजिलो छ। त तपाईँको पास्ट चाहिँ के हुन्छ? Everything whatever you did in the past will be taken care of by the blood of the Lord Jesus Christ. सबै कुरा मेटिन्छ। त्यहाँबाट you will have a new beginning, गडको वचनले भन्छ। त्यहाँबाट every chapter, every day you can write new things. त्यसलाई गडलाई तपाईँले राम्रो प्रकारको त्यो पेज बुझाउन सक्नुहुन्छ। एभ्री डे तपाईँले राम्रो काम गर्न सक्नुहुन्छ, प्रे गर्न सक्नुहुन्छ। तपाईँले गल्ती नै गर्नुभयो भने, माफ माग्यो भने त्यो इरेज्ड हुन्छ। त्यहाँबाट तपाईँको न्यू बिगिनिङ हुन्छ, नयाँ तपाईँ क्रिएचर हुन्छ। कति राम्रो कुरा परमेश्वरले दिनुहुन्छ। यस कारण हामी विलाप गीतको लेमेन्टेसनमा आउनु। लेमेन्टेसन भनेको जेरेमियाको, जस्ट आफ्टर जेरेमिया, विलापको किताब 3 अध्याय च्याप्टर 3 अनि 27 र 28 पद कसैले पढिदिनुहोस् न। सबैजना मिलेर पढौँ। लेमेन्टेसन 3:27-28, विलापको किताब 3 अध्यायको 27 र 28 पद। आफ्नो
Deliver man that he bear guilt sitteth upon, and he that
सानो प्रार्थना गरौँ। हाम्रो जीवित परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। यो हामीलाई थाहा छ, मान्छे जाति जन्मिनुमा चोइस छैन। हामी कहाँ जन्मिनुपर्छ हामी आफै छान्नु सक्दैनौँ। यो परमेश्वरलाई थाहा हुन्छ कुन चाहिँ फ्यामिलीमा कहाँ जन्मिनु। यो चाहिँ हामीले चोइस गरेर हुँदैन। हामी जन्मिन्छौँ, कस्तो खालको प्यारेन्ट्स हुन्छ, कस्तो घर हुन्छ, सबै कुरा प्रभुको हातमा छ। जन्मिसकेको बादमा जब हामी बढ्दै जाँदाखेरि चाहिँ हामीलाई विशेष गरेर टिनेज अवस्थामा आइसकेपछि यस्तै 15, 16, 17, 18 वर्षको उमेरदेखि जब हामीहरूको म्यारेजेबल एजमा हामी आउँछौँ, त्यति बेला चाहिँ हाम्रो लाइफमा हामीलाई एकदमै हामीले चुज गर्नुपर्ने हुन्छ। त्यति बेला चाहिँ हामीले राइट डिसिजन लिनु सक्यो, सठिक निर्णय लिनु सक्यो भने रेस्ट अफ the life अथवा हामीहरूको उब्रेको समय चाहिँ सजिलो प्रकारले सेल हुनसक्छ अथवा सजिलो प्रकारले बित्छ। तर टिनेज र आज यङ हुँदाखेरि चाहिँ हाम्रो राइट प्रकारको चुनाव छैन, राइट प्रकारको चुजिङ भएन भनेदेखि चाहिँ हामीहरूको इन्टायर लाइफ के हुन्छ, it will be difficult to navigate, साह्रो पर्छ त्यहाँदेखि चाहिँ। यस कारणले गर्दा जन्मिनुमा हाम्रो चोइस छैन। जब टिनेज अवस्थामा आउँछौँ के हुन्छ ज्यादातर भन्दाखेरि चाहिँ पहिला कुरा हामीले बाइबलमा बुझ्नुपर्छ। बाइबलले मात्रै हामीहरूको करेक्ट एक्सरे स्क्यानिङ गर्छ, हामी को हो, कसले क्रिएट गर्यो अनि हामीभित्र के हुन्छ भन्ने कुरा बाइबलले मात्रै बताउँछ। फर्स्ट एन्ड फरमोस्ट पहिला कुरा चाहिँ बुझ्नुपर्ने कुरा के हो भनेदेखि चाहिँ जब हामी कुनै पनि फ्यामिलीमा जन्म हुन्छ, हामीलाई कतिचोटि we take the pride in the fact that we are born in a very good family, good manner भएको, वेल बिहेभ भएको, धनी, कतिचोटि त्यो प्रकारको परिवारमा मेरो जन्म भयो जस्तो लाग्छ। तर अन्टिल एन्ड अनलेस हामीले जबसम्म बेसिक कुरा जान्दैनौँ तब हामीलाई धोका हुनसक्छ। That can be a deceitful feeling अथवा कन्सिटेड फिलिङ पनि हुनसक्छ। यसो त पहिला चाहिँ बाइबलले अयुबको किताबमा भन्छ, मान्छे जन्मिँदा चाहिँ कस्तो फ्यामिलीमा जन्मेको हुन्छ। बुक अफ जोबमा आउँदाखेरि हामी पाउँछौँ। यो कुरा हामीले दाग लगाएर राख्नुपर्छ। बुक अफ जोब च्याप्टर 11 अनि भर्स 12, 11को 12 पद पढ्नुहोस्।
किनकि मानिस जङ्गली गधाको बछेडा जस्तो जन्मे तापनि खोक्रो मानिस बुद्धिमान हुन चाहन्छ।
इङ्ग्लिसमा पनि कसैले पढिदिनुहोस्।
For a vain man would be wise, though man be born like a wild ass's colt.
हेर्नुहोस् त, परमेश्वरले चाहिँ हाम्रो खास स्क्यानिङ परमेश्वरको वचनबाट गर्न चाहनुहुन्छ। हामीले पहिला we need to humble ourselves, हामीले आफूलाई नम्र तुल्याउनुपर्छ।
किन चाहिँ यो चाहिँ कम्पेरिटिभली किन मान्छे जातिलाई चाहिँ गधाको परिवारमा जन्मेको भन्दा चाहिँ बेसिकल्ली मान्छेको नेचर हेर्नुभयो भने चाहिँ फ्रम the childhood यत्रो हुँदादेखि चाहिँ उसले भन्छ my way, my way भनेको स्टबन एकदमै my way, my way, my way भन्छ। त्यो नानीले यति साह्रो जबरजस्ती गर्छ, प्यारेन्ट्सको अधीन हुन चाहँदैन, टिचरको अधीन हुन चाहँदैन। सानैदेखि नानीले झगडा गरेको कारण चाहिँ my way भनेर मेरो बाटो, मलाई जानु दे, मलाई जानु दे भन्छ। किन भन्दा मान्छे चाहिँ स्टबन जन्मेको हुन्छ, एकदमै हार्ड हुन्छ। त्यो नानीलाई जस्तो उसले भन्यो त्यस्तै दियो भनेदेखि चाहिँ whatever he likes his way, if given every time the opportunity go his way, प्रत्येक समयमा उसलाई त्यतै जान दियो भनेदेखि त त्यो नानी त के हुन्छ, एकदमै स्पोइल्ड भइहाल्छ। राति 12 बजी पनि आइसक्रिम माग्छ, त्यो नानीले छुरी माग्छ, त्यो नानीले जुन मागेको कुरा सबै दियो भनेदेखि त के हुन्छ, त्यो नानी त एकदमै डरलाग्दो बिग्रेर जान्छ। यस कारणले गर्दा जहिले पनि नानीको माथि, टिनेजहरूको माथि एल्डरली पिपल राखेको हुन्छ, so that the small children they might be guided in a proper way, ठिक प्रकारले बाटोमा डोरियोस् भनेर राखेको हुन्छ। तर तपाईँ र मैले बाइबलमा पाउँछौँ, हामी चाहिँ जन्मिँदा चाहिँ स्टबन हुन्छ। तपाईँले कसैलाई सोध्नु पर्दैन, हाम्रो स्टबन नेचर हेर्नुहोस्, हामीलाई अर्काले डिक्टेट गरेको, डिसिप्लिन गरेको, रिभ्यू गरेको, चेस्टाइज गरेको, अर्ती उपदेश दिएको, सिकाएको मन पर्दैन। हामीलाई एकदमै चस्सै लागिहाल्ने खालको हामीहरूकोमा त्यो प्रकारको एटिच्युड हुन्छ। यस कारणले गर्दाखेरि हामी बेसिकली स्टबन जन्मेको हुन्छौँ। गधाको बच्चा चाहिँ स्टबन हुन्छ। सबैभन्दा एनिमल मध्येमा स्टबन चाहिँ गधाको बच्चा हुन्छ भन्छ। र गधाको बच्चाभन्दा डरलाग्दो चिज चाहिँ मान्छे जन्मेको हुन्छ, त्यो कुरा याद गर्नुहोस्। यस कारण त बाइबलमा हामीलाई जाँदै गर्दाखेरि जब हामी अलिकति बुद्धि आउँछ, नानीहरू यत्रो यत्रो भएपछि उनीहरूलाई बाटो क्रस गराउँदा, स्कुलमा लाँदा हात समात्यो भने उनीहरूलाई लाज लाग्न थाल्छ, कस्तो हात समातेको, मेरो साथीभाइले के भन्छ, म अब आफै हिँड्नु सक्छु। त्यहाँबाट उसले आमाबाबुको हातलाई छोड्नु चाहन्छ, उसलाई कसैले सिकाएको मन पराउँदैन, ऊ आफै जान्दछु भन्ने उसकोमा त्यो कन्सिटेटहरू ठगिएको भावना हुनसक्छ। यस कारणले गर्दा जब टिनेजमा चाहिँ एनर्जी बढ्दै जान्छ, उसको बडीको डेभलपमेन्ट पनि हुँदै गइसकेपछि उसलाई लाग्छ म जान्दछु जस्तो लाग्छ। भएर उसले यो डार्क संसारमा केही जानेको हुँदैन। संसार चाहिँ टोटली डार्क छ। आज मेटाफिजिकल वर्ल्ड हेऱ्यो भनेदेखि टोटली डार्क छ, किनभने बाहिर घाम लागे पनि, बाहिर लाइटहरू भए तापनि यो संसारको जुन चाहिँ सिस्टम चाहिँ एकदमै डार्क छ भनेर हामी यर्मियाको किताब 9 अध्यायमा पाउँछौँ। यर्मिया 9 अध्यायमा आइजाया 9 रहेछ। आइजाया च्याप्टर 9, 9 अध्याय, 9 अध्यायको 2 पदमा चाहिँ संसारलाई चाहिँ अन्धकार भनेको छ, डार्क, एकदमै डार्क।
अन्धकारमा हिँड्ने मानिसहरूले ठूलो ज्योति देखेका छन्। मृत्युको छायाको देशमा बस्नेहरूमाथि ज्योति चम्केको छ।
ज्योति भनेको गस्पेल, ज्योति भनेको जिजस क्राइस्ट, ज्योति भनेको बाइबलको वचन। तर कहाँ बस्ने? अन्धकार। यो संसारमा यति साह्रो डार्क सिक्रेट वर्ल्ड छ भन्छ। यो संसार कसरी चल्छ, यहाँको बिजनेस सिस्टम कसरी चल्छ कसैलाई थाहा हुँदैन, यति डरलाग्दो हो। त्यस कारण यो संसार चाहिँ अँध्यारो छ। अब यो अँध्यारो जग्गामा जाँदै गर्दाखेरि जब हामी टिनेज इयर्समा 20मा, 25मा, 30 पुग्नुभन्दा अगाडि चाहिँ हामीलाई राइट गाइडेन्स छैन भनेदेखि चाहिँ हामी के हुन सक्छौँ भन्दाखेरि भजनको किताब 32 अध्यायको 9 पद पढ्नुहोस्, साम 32:9।
तिमीहरू समझ नभएको घोडा वा खच्चड जस्ता नहोऊ, जसको मुख लगाम र करेलीले रोक्नुपर्छ, नत्र ती तिम्रा नजिकमा आउँछन्।
हेर्नुहोस्, त्यस कारण हामीलाई फेरि त्यहाँ इङ्ग्लिसमा पनि कसैले पढिदिइहाल्नुहोस् न साइमल्टेनियसली, त्यसो गर्दाखेरि क्लियर हुन्छ। पढ्नुहोस् त।
Be ye not as the horse, or as the mule, which have no understanding, whose mouth must be held in with bit and bridle, lest they come near unto thee.
यस कारणले गर्दा तपाईँले याद गर्नुभएको छ कि छैन, यो जुन चाहिँ हर्सहरू, म्युलहरू, डङ्कीहरू जुन चाहिँ ब्रिड गर्छ, यसको फार्मिङ हुन्छ। यो यसलाई हुर्काउनुभन्दा अगाडि चाहिँ मान्छेहरू चाहिँ वाइल्डमा जान्छ, they go to the wild. अनि जङ्गलमा गएर, एकदम अफ्रिकाको जङ्गलमा गएर उनीहरूले घोडाको ब्रिड ल्याउँछ त्यहाँबाट बच्चा। अब त्यो तपाईँले इमेजिन गर्नुहोस्, अफ्रिकाको वाइल्ड जग्गामा गएर घोडा तपाईँले हेर्नुभयो, डङ्की तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ त्यहाँ के हुन्छ, एकदमै एनर्जेटिक, एकदमै बलले भरिएको घोडाहरू हुन्छ। अनि यति साह्रो चिल्लो हुन्छ, यति साह्रो बलियो हुन्छ, यति साह्रो निम्बल, यति साह्रो फुर्तिलो हुन्छ, तर उनीहरू कुद्छ जता पायो त्यतै, तर काहीँ पनि पुग्दैन। भन्नु मतलब उनीहरू कुद्नु चाहिँ कुद्छ, तर बिना टुङ्गो कुदिरहेको हुन्छ। अनि त्यो घोडा पाल्ने मान्छेले के गर्छ, त्यो जङ्गलबाट त्यो घोडा ल्याउँछ। ल्याइसकेर चाहिँ अब उसलाई एउटा पर्टिकुलर के दिन्छ, एउटा प्लेटफर्म, पर्टिकुलर उसलाई कुद्ने ट्र्याक दिन्छ। त्यस कारण अब त्यसको त्यो घोडाको माथि एउटा मान्छे चढेर ट्रेन अप गराउँछ। अनि ब्रिडल हो कि ब्राइडल भन्छ यसलाई, त्यो ब्रिडल यहाँ लगाएको हुन्छ, पछाडिपट्टि ब्रेक तानेको हुन्छ। त्यो बिस्तारै त्यो घोडालाई ट्रेन गराएर गराएर 6 महिना वर्ष दिनमा घोडालाई ट्रेन अप गराइसकेपछि चाहिँ अब त्यही घोडा हो न, अब चाहिँ कहाँ कुद्दैछ, ट्र्याकमा भन्नुहोस् त सबजनाले। अघि जङ्गलमा चाहिँ ट्र्याक थिएन, उसको कुद्ने जग्गा थिएन। अनि त्यो घोडा चाहिँ, त्यो घोडा कुद्दै थियो, तर that wasn't going to particular direction, कहीँ पनि त्यसको डिरेक्सन थिएन। यता कुद्यो उता कुद्यो, कहीँ पनि पुगेन। तर जब त्यो ट्रेनरको हातमा आउँछ, ट्रेनरको हातमा आइसकेपछि चाहिँ उसले ट्र्याक पाउँछ, ट्रेनिङ पाउँछ। त्यहाँदेखि त्यो जुन चाहिँ कुदाउने मान्छेले ब्रेक लगाउँदा रोकिन्छ, राइट जा भन्दा राइट जान्छ, लेफ्ट जा भने लेफ्ट जान्छ, स्टप गर भन्दा स्टप गर्छ। त्यति मात्रै होइन, सुन्नुहोस्, अब उसले एक दिन हर्स रेसिङमा प्राइज जितेर ल्याउँछ। त्यस्तै प्रकारले हामी पनि एनर्जेटिक हुन सक्छौँ, यङ हुन सक्छौँ, अनि तर if we are not guided properly, हामीलाई राइट प्रकारको ट्रेनिङ पाएन भनेदेखि चाहिँ हामी कुद्न त कुद्छौँ, कहीँ पनि पुग्दैनौँ, हामीले प्राइज पनि जित्दैनौँ, हाम्रो एनर्जी पनि वेस्ट हुन्छ, हामीहरूको पैसा पनि वेस्ट हुन्छ, हाम्रो टाइम पनि वेस्ट हुन्छ। त्यो त गडले परमेश्वरको वचनमा लेखेको छ, बचपनदेखि नै मान्छे चाहिँ स्टबन हुन्छ, अनि के भन्छ, गधा जस्तो स्टबन हुन्छ, एकदम my way भन्ने खालको हुन्छ, डङ्की जस्तो हुन्छ, हर्स जस्तो हुन्छ भनेर भन्दैछ। त्यस कारणले गर्दा साम 32:9 त्यसो भन्यो, 8मा चाहिँ हामीलाई इन्स्ट्रक्सन दिएको छ। इन्स्ट्रक्सन पढ्नुहोस्, नेपाली इङ्ग्लिस गरेर पढ्नुहोस्। साम 32, म तिमीलाई शिक्षा दिनेछु,
म तिमीलाई शिक्षा दिनेछु अनि तिमीले कुन मार्गमा हिँड्नुपर्ने हो सो तिमीलाई सिकाउनेछु।
हो सिकाउनेछु।
म मेरो आँखाले तिमीलाई अगुवाई गर्नेछु।
हो हेर्नुहोस् त, हामीलाई परमेश्वरले भन्नुहुन्छ, कम्पेरिटिभली भन्नुहुँदैछ, मान्छे चाहिँ एनर्जेटिक हुनसक्छ, एडुकेटेड हुनसक्छ, हो, त्यहाँदेखि अलिकति बुद्धि पनि हुनसक्छ, तर उसले एल्डरली मान्छेको गाइडेन्स पाएन, प्रपर गाइडेन्स पाएन लाइफमा भनेदेखि चाहिँ he will be just like a rudderless boat. Boat हुन्छ नि, बोट तपाईँ थाहा छ नि होइन? बोट भनेको पानीमा हिँड्ने बोट हुन्छ। मलाई हेर्नुभयो भने बुझ्नुहुन्छ, पानीमा हिँड्ने एउटा बोट हुन्छ, त्यो बोटको दुईपट्टि रडर हुन्छ, यस्तो खालको के भन्छ त्यसले पानी कटाएको कटाएकै गर्छ। अब सपोज एउटा पानीमा एउटा बोट छ, तर त्यो बोटको चाहिँ रडर पनि छैन, अनि त्यसको चाहिँ सेलर माथि बसेर यसरी रडर गर्ने खालको छैन भने चाहिँ त्यो बोट चाहिँ if you see the boat, that will you will see it moving on the surface of the water, but that will not be going to a particular direction. त्यो कहीँ पनि पुग्दैन। त्यो त हाम्रो लाइफ पनि के हुन्छ, will be roaming around, going nowhere, will not be having any particular direction. हामीहरूकोमा खास जाने जग्गै हुँदैन। त हामीहरूको लाइफ पनि यता सुन्नुहोस् त, खालि खाएर यता घुम्यो उता घुम्यो, खायो सुत्यो उठ्यो, लाइफमा केही पर्पोज छैन, किन म यो संसारमा आएँ त्यो थाहा हुँदैन। पढ्नु पनि पढ्नु सक्ला मान्छे, अझ धेरै ज्ञानी पनि होला, पाइलट होला, इन्जिनियर होला, तर आफ्टर अल के को लागि चाहिँ गडले हामीलाई क्रिएट गरेको त्यो कुरा बुझेन भनेदेखि चाहिँ हाम्रो इन्टायर लाइफको एनर्जी, टाइम सबै कुरा वेस्टेज हुन्छ। अनि बाई the time 50 cross गर्दै गएपछि मान्छेको चाहिँ अब काउन्ट डाउन हुन्छ, अनि उँधो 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 जान्छ। त्यति बेला चाहिँ when you look back over your life, how you live the previous part of your life, अनि the whole life would be total regret. एउटा के हुन्छ, पछुतो भएर बाँच्नुपर्छ। यस कारणले त बाइबल कति इम्पोर्टेन्ट कुरा हो। बाइबल चाहिँ मान्छेलाई किन दिएको, म तपाईँलाई एउटा कुरा बताउँछु। सपोज यहाँनिर हेर्नुहोस्, अब इलेक्ट्रोनिक ग्याजेट छ, मोबाइल छ। अब यो सपोज आइफोन हो भनेदेखि संसारमा निकै महँगो हुन्छ। अनि अब यो आइफोनको साथसाथमा एउटा म्यानुअल इन्स्ट्रक्सन आउँछ। सबजना भन्नुहोस् के आउँछ? यो आइफोन चलाउनुको लागि, वासिङ मेसिन चलाउनुको लागि, एक्सपेन्सिभ इलेक्ट्रोनिक ग्याजेट चलाउनुको लागि एउटा म्यानुअल इन्स्ट्रक्सन आउँछ। अब यो म्यानुअल इन्स्ट्रक्सन नपढिकन यो आइफोन चलाउनु थाल्यो भनेदेखि चाहिँ यो के हुन्छ, गलत प्रकारको प्लग लगायो, गलत प्रकारको चार्जर, गलत प्रकारको एडाप्टर लगायो भनेदेखि चाहिँ यो के हुन्छ, छिट्टो बिग्रिन्छ।
अनि यो पड्किनु पनि सक्छ, बिग्रिनु पनि सक्छ। यसले जुन चाहिँ के अरे युज दिनुपर्थ्यो, जुन चाहिँ काम दिनुपर्थ्यो, युजफुलनेस हुनुपर्ने थियो, जुन चाहिँ युटिलिटी बेस हुनुपर्ने थियो, त्यो हुँदैन। त्यसो गर्दा यसको सर्ट स्प्यान पनि हुन्छ, छिटो बिग्रिन्छ, पैसा पनि गयो। अब एउटा मोबाइल जस्तोको चिजको साथमा पनि एउटा राम्रोसँगले चलाओस् भनेर म्यानुअल इन्स्ट्रक्सन आउँछ, तपाईँ यत्रो बुकलेट पाउनुहुन्छ। भनेपछि अब यो मोबाइलभन्दा मान्छे चाहिँ कति किम्ती हो भन्दा चाहिँ मान्छे चाहिँ प्राइस ट्याग हुँदैन, मान्छेको चाहिँ प्राइसलेस हुन्छ। साम 49मा आउनुहोस्, गडले क्रिएट गरेको साम 49मा आउनुहोस्। 49को 8 पद पढिदिनुहोस्,
किनकि तिनीहरूको प्राणको छुटकाराको दाम अमूल्य छ र कहिल्यै पुग्दैन।
कसैले इङ्ग्लिसमा पनि पढिदिनुहोस्।
For the redemption of their soul is precious, and it ceaseth forever.
सिजेत for ever भनेको चाहिँ यो चाहिँ प्राइसलेस भनेको। यस कारण त सुन्नुहोस्, यता मान्छेको तपाईँले ल्यान्ड फर सेल लेखेको हुन्छ। If you go there and negotiate for the price, they will cite a certain price for that land. एउटा दाम तोक्छ। तपाईँले एरोप्लेन किन्न पनि सक्नुहुन्छ, तपाईँले त्यसको पनि एउटा प्राइस ट्याग हुन्छ। तर संसारमा the dumbest one, एकदमै लाटाभन्दा लाटा मान्छे छ भने त्यसको प्राइस ट्याग तोक्नु सक्दैन, किनभने मान्छेको कहिले पनि प्राइस हुँदैन, यति साह्रो किम्ती हो। अब भनेपछि परमेश्वरले संसारमा एउटा मोबाइल, एउटा गाडी, एउटा कुनै प्रेसियस चिज बनाउँदाखेरि त्यसको प्राइस ट्याग हुन्छ, म्यानुअल इन्स्ट्रक्सन हुन्छ। तर गडले पनि, परमेश्वरले पनि मान्छे बनाउँदाखेरि चाहिँ विदाउट म्यानुअल इन्स्ट्रक्सन छोडेको छैन। God has also given us a manual instruction so that if we read that instruction and take our life along that path, our life will be really guided. अनि हामीले पनि त्यो पढ्यौँ भनेदेखि चाहिँ हाम्रो लाइफ एकदम हामीले नेभिगेट गर्न सक्छौँ, एकदम मजाले स्मुथली नेभिगेट गर्न सक्छौँ। त्यसले गर्दा बाइबल भनेको चाहिँ परमेश्वरले मान्छे जातिलाई पढोस्, बुझोस् अनि आफ्नो लाइफलाई चाहिँ इजिली नेभिगेट गरोस् भनेर चाहिँ यहाँ दिएको भनेर चाहिँ तिमोथीको किताबमा पाउँछ। बाइबल चाहिँ किन दिएको भनेर आउनुहोस्। पहिला तिमोथीको किताब दोस्रो तिमोथी रहेछ, Second Timothy chapter 3 verse 16 and 17 पढ्नुहोस्।
सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिइएको हो अनि शिक्षाका निम्ति, भूल दोष देखाउनका निम्ति, सुधारका निम्ति, धार्मिकताको सम्बन्धमा तालिमका निम्ति लाभदायक हुन्छ, जसद्वारा परमेश्वरको जन हरेक असल कामका निम्ति पूर्ण रूपले सुसज्जित भई सिद्ध होस्।
अनि हेर्नुहोस् त, अब इङ्ग्लिसमा पढिदिनुहोस्, कति राम्रो छ।
All scripture is given by inspiration of God, and is profitable for doctrine,
डक्ट्रिनको लागि दिएको, अनि रिप्रुफको लागि, करेक्सनको लागि, इन्स्ट्रक्सनको लागि, राइचियसनेसको लागि,
for reproof, for correction, for instruction in righteousness, that the man of God may be perfect, thoroughly furnished unto all good works.
perfect, thoroughly furnished unto good work भनेपछि हेर्नुहोस्, हाम्रो लाइफमा भुल हुन्छ, यसले हामीलाई के गर्छ, रिप्रुफ गर्छ। हाम्रो लाइफमा राइचियसनेस हुँदैन, यसले गडको राइचियसनेस दिन्छ। यसले त्यसो गर्दा हामीलाई फुल्ली ट्रेन गराएर a man of God can be fully equipped by the time we die. त्यसले गर्दा हामी के गर्न सक्छौँ, गडको अगाडि हामी प्रेजेन्ट हुन सक्छौँ, हाम्रो लाइफलाई हामीले राम्रोसँगले जिउन सक्छौँ। यस कारण बाइबल त्यस कारणले गर्दा दिएको। त्यसले गर्दा बाइबल पनि के हो, हाम्रो लाइफको म्यानुअल इन्स्ट्रक्सन हो। यसलाई हामीले राम्रोसँगले पढ्यो भनेदेखि हामीहरूको लाइफमा कुनै पनि पोइन्ट अफ लाइफमा चाहिँ हामीले रिग्रेट गर्नु पर्दैन है। त्यसले गर्दा कति सुन्दर कुरा परमेश्वरले मान्छे जातिलाई बाइबल नदिकन छोडेको छैन, कति राम्रो कुरा छ। अब यो कुरा बुझिसकेपछि हामी एउटा कुरामा आउँछौँ कि जब परमेश्वरले हामीलाई चुन्नुहुन्छ, चुन्दाखेरि चाहिँ साम 139 चाहिँ एउटा कुरा हामी पाउँछौँ। साम 139 अनि तपाईँले पढिदिनुहोस् 14, अस्ति पनि हामीले पढ्यो, 14 र 16, 17 पढिदिनुहोस् न नेपालीमा।
म तपाईँको प्रशंसा गर्नेछु, किनभने म भययोग्य र आश्चर्यपूर्ण रीतिले बनाइएको छु। तपाईँका कामहरू अद्भुत छन् अनि मेरो प्राणले यो कुरा राम्ररी जान्दछ।
पहिला त्यति मात्रै पढौँ ल। अब यहाँनिर fearful and wonderfully, fearfully and wonderfully भन्ने वर्ड चलाएको छ। फियरफुल्ली चाहिँ किन हो भन्दाखेरि चाहिँ सुन्नुहोस् है मलाई दाजु, जब पनि गडले मान्छे जातिलाई क्रिएट गर्नुभयो, अस्ति मैले बताउँदै थिएँ, फ्री will पनि हालिदिनु भयो। फ्री will हालिसकेपछि चाहिँ मान्छे रोबोट हुँदैन, मान्छेलाई गडले अन गर्दा चल्ने, अफ गर्दा स्टप हुने हुँदैन, मान्छेकोमा फ्री will हुन्छ। त्यस कारण त मान्छे जातिले अदनको बगैँचामा त्यो फल खानु आँट्दाखेरि गडले इन्टरभेन पनि गर्नु भएन, इन्टरसेप्सन पनि गर्नु भएन, गडले छोडिदिनु भयो, किन मान्छेकोमा फ्री will हुन्छ। अनि त्यसले गर्दा फ्री will दिने टाइममा चाहिँ त्यो फियरफुल भन्ने वर्ड चलाएको छ। फियरफुल भनेको चाहिँ हामी मान्छे जातिलाई यस्तो फ्रिडम दिँदैछौँ, हुनसक्छ मान्छे जातिले गल्ती पनि गर्न सक्छ। जसरी छोरा 18 वर्षको भएर 17 वर्षको भएर ड्राइभिङ लाइसेन्स अब्टेन गर्छ, छोरा क्वालिफाइड हुन्छ, आमा बाउ ब्याक सिटमा चढेको हुन्छ, छोराले गाडी ड्राइभ गर्दै गरेको हुन्छ, तर still you see the parents at the back side they are fearful, किनभने फर्स्ट टाइम गाडी चलाउँदैछ, बाइले एक्सिडेन्ट गर्छ कि, जान्दा कि हाम्रो छोराले पारा ल्याउँछ कि भनेर भन्दै गरेको हुन्छ। अर्को कुरा, जब छोरा 16-17 वर्षको हुन्छ त्यति बेला अलिकति ज्यादा पैसा दिएर घरदेखि बाहिर हस्टेलहरू पठाउँदैछ भने पनि त्यति बेला पनि आमा बाउ डराइरहेको हुन्छ। यता हेर्नुहोस् है, किन डराइरहेको हुन्छ? हाम्रो छोरा फर्स्ट टाइम बाहिर जाँदैछ, यत्रो पैसा दिएर पठाउँदैछ, हाम्रो छोराले पैसालाई मिसयुज त गर्दैन कि भनेर चाहिँ डराउँदै गरेको हुन्छ। तर यो चाहिँ मान्छेले बुझ्ने भाषामा लेखेको, फियरफुल भन्ने वर्ड चलाएको छ, किनभने गडले पनि मान्छे जातिलाई फ्रिडम अफ will दिएको थियो। साँच्चै हेर्नुहोस् त डरलाग्दो भयो, मान्छेले फ्रिडम अफ विललाई मिसयुज गर्यो। अर्को कुरा चाहिँ वन्डरफुल्ली भन्नुहोस् त, वन्डरफुल्ली किन भनेको भन्दा चाहिँ मान्छे जस्तो चाहिँ अचम्मको चिज चाहिँ संसारमा कोही पनि छैन। अब तपाईँले एउटा खोज्नुहोस् कुनै दिन इन्टरनेटमा, विजडम भन्ने म्यागजिनमा 1995मा आर्टिकल निस्केको थियो, त्यो साइन्सको आर्टिकल थियो। त्यसमा के लेखेको थियो भन्दा मान्छेको टाउको ब्रेनको नसा हुन्छ नि, नर्भ्स नसा, हेर्नुहोस् त मान्छेको टाउको कत्रो छ, एउटा फुटबल जस्तै छ होइन, फुटबल जत्रो मात्रै पनि छ, तर यो टाउकोभित्र जुन चाहिँ ब्रेन छ त्यो ब्रेनभित्र नर्भ्स जुन चाहिँ हुन्छ त्यो नर्भ्स चाहिँ कति लामो हुन्छ अरे सुन्नुहोस् है। मान्छे जातिको जस्तो स्वेटरको धागो हुन्छ नि बन्डल, त्यसलाई तपाईँले बिस्तारै फुकाउँदै ल्याउनु भयो भनेदेखि चाहिँ त्यो धागो लामो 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 यहाँबाट पर झन् 1 किलोमिटर पुग्छ होइन। मान्छेको टाउको भित्रको नर्भ्स चाहिँ फुकाउँदै लग्यो भने चाहिँ संसारको अर्थको वरिपरि एक राउन्ड पुग्छ अरे त्यो एउटा मान्छेको टाउको ब्रेन। त्यस्तो खालको अनइमेजिनेबल, अनबिलिभेबल, अनकम्प्रिहेन्सिबल, त्यो प्रकारको beyond our thoughts and man अझ के छ हामीहरूको बिलिभ, त्यस्तो खालको मान्छेको टाउको भित्र नसा हुन्छ, त्यस्तो नसामा चाहिँ त्यस्तो बाक्लो खालको ब्लड कुद्छ। त्यस कारण वन्डरफुल्ली क्रिएट गरेको मान्छे जाति अनि फियरफुल्ली बनाएको। तर याद गर्नुहोस्, मान्छे जाति बनाएर परमेश्वरले त्यसै छोडेको हुँदैन, मान्छेको लागि परमेश्वरले प्लान राखेको हुन्छ, कति राम्रो योजना राखेको हुन्छ। यो कुरा हामी 139को अब 16 र 16 पनि छोडिदिनुहोस्, समय बचाउन 17 मात्रै पढ्नुहोस्,
अनि हे परमेश्वर, तपाईँका विचारहरू मेरा निम्ति कति बहुमूल्य छन्, तिनको योगफल कति धेरै छ।
इङ्ग्लिसमा पनि पढिदिनुहोस्।
How precious also are thy thoughts unto me, O God, how great is the sum of them.
हो, त्यसले गर्दा समअप टाइम तपाईँले अल टुगेदर तपाईँले समअप गरेर हेर्नुभयो भनेदेखि चाहिँ if you sum it up, तपाईँले सबै कुरा अल टुगेदर गडको थट्स, प्लान एन्ड पर्पोज तपाईँको जीवनमा तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ कति राम्रो छ भन्नुहुन्छ। सुन्नुहोस् है, अब हामीले 15 वर्ष 16 वर्षसम्म हाम्रो लाइफलाई हामीले म्यासअप गरेको हुन्छ, टोटली हामीले आज खर्च गरिसकेको हुन्छ, हामीले पाप गरिसकेको हुन्छ। तर the day when you accept the Lord Jesus Christ as your personal savior, त्यो the past days, past years, everything whatever you did will be winked at, will be totally forgiven. त्यसलाई टोटली प्रभुले क्षमा गर्नुहुन्छ। Your sins will be totally wiped out. तपाईँलाई प्रभुले पुरापुरी माफ गरिदिनुहुन्छ। कति खुसीको कुरा। त्यो त तपाईँको इन्टायर पास्ट के हुन्छ, ब्लटेड आउट हुन्छ, सेतो हुन्छ। अब यो कुरा प्रेरितको किताब 17 अध्यायको 30 पदमा पाउँछ, बुक अफ एक्ट 17:30मा पाउनुहुन्छ।
तर त्यस अज्ञानताका समयहरूलाई परमेश्वरले वास्ता गर्नु भएन, तर अब सबै ठाउँमा सबै मानिसहरूलाई पश्चाताप गर्नु भन्ने आज्ञा गर्नुहुन्छ।
समयहरूलाई व्यवस्था गर्नु भएन। हेर्नुहोस् त, इङ्ग्लिसमा पढिदिनुहोस् त, the days of his ignorance God winked at भन्छ होइन, पढिदिनुहोस् त।
And the times of his ignorance God winked at, but now commandeth all men everywhere to repent.
हो, हेर्नुहोस् त, अब कति सजिलो छ। त तपाईँको पास्ट चाहिँ के हुन्छ, everything whatever you did in the past will be taken care of by the blood of the Lord Jesus Christ. सबै कुरा मेटिन्छ। त्यहाँबाट you have a new beginning, गडको वचनले भन्छ। त्यहाँबाट every chapter, every day You can write new things. त्यसलाई गडलाई तपाईँले राम्रो प्रकारको त्यो पेज बुझाउन सक्नुहुन्छ। एभ्री डे तपाईँले राम्रो काम गर्न सक्नुहुन्छ, प्रे गर्न सक्नुहुन्छ। तपाईँले गल्ती नै गर्नुभयो भने माफ माग्यो भने त्यो इरेज्ड हुन्छ, त्यहाँबाट तपाईँको न्यू बिगिनिङ हुन्छ, नयाँ तपाईँ क्रिएचर हुन्छ। कति राम्रो कुरा परमेश्वरले दिनुहुन्छ। यस कारण।